दिन्छ कि आउँदै गरेको निर्वाचनमा अत्याधिक बहुमतले हाम्रो सरकार गठन हुने पनि यो सन्देश दिन चाहन्छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्दछु। अब भने यहाँहरूलाई त्यो सरप्राइज मैले भनेको थिएँ अघि, अब त्यो सरप्राइज चाहिँ अब म उद्घोष गर्न लागिरहेको छु। तयारी अवस्थामा रहिदिनु हुन म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज पनि हामी ह्याप्पी बर्थडे टु you गर्न चाहन्छौँ। आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूको 43औं वर्ष पुरा गरेर 44 वर्षमा प्रवेश हुनुभएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई once again happy birthday to you. सबैले भनौँ, जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति, उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा लेख्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास लिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज मलाई एउटा सानो सिट आएको छ, उहाँ लेख्नुहुन्छ, आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै नुमा घरेलु उद्योग कपडा उद्योग तथा ट्रेनिङ सेन्टर विराट चोकका सञ्चालिका तथा श्रम संस्कृति पार्टीका सुन्दर हरेजाका नगर समितिका उपाध्यक्ष सीताहाङ राई साथै अशोक कुलुङज्यूबाट उल्लोको कपडा टोपी र ज्वारीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको।